भोलि नै खाने
हाई एभ्रिवान, जोरले नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ आज कहाँ आछौँ भनेर भन्छ है त, हामी चाहिँ घाँस काट्न आएको होइन फेलिक्स? ल को को आछौँ भनेर म देखाइदिन्छु। ल फेलिक्स हाई, लिनिक्षा हाई। मम्मी चाहिँ उहाँ हुनुहुन्छ, मम्मी चाहिँ घाँस झारिराख्नु भएको छ। हाम्रो डोको चाहियो। यो डोको कसले बोक्ने हो? यो डोको घाँस फेलिक्सले कि लिनिक्षाले? ल लिनिक्षाले गुल्मियामा बोक अरे। ल फेलिक्सले कि लिनिक्षाले बोक्ने हाँस? भारी बोक्ने हाँस, यो घाँस बोक्ने हाँस? हामी चाहिँ
मैले यो समात्छु, यिनले यो समात्ने।
ए ल हामी चाहिँ घाँस काट्न आएछौँ। औषधि पनि खायौँ अलिअलि। खाऊ तिमी। ल तिमीलाई गुलियो लाग्यो फेलिक्स। अनि हामी चाहिँ घाँस काटेर घर जान्छौँ। अनि हामीले चाहिँ आज मोमो पार्टी गर्छौँ साथीहरू, मोमो पनि बनाएर खान्छौँ।
कहिले?
सो औषधि हेरौँ उहाँ। सो हजुरहरूलाई पनि देखाउँछौँ, भिडियोलाई अन्तिमसम्म हेरेर माया अनि साथ दिनु होला। फेलिक्स कस्तो लागिरहेछ?
हेलो,
खै तिमी घाँस काटेको?
राम्रो।
तिमीलाई घाँस काट्न आउँछ कि नै नि? आउन्न?
भयो।
लिनिक्षा घाँस काट्न आउँछ कि नै? आउन्न? ए अब हामी ऊ पारी जाने। अघि बिहान चाहिँ पानी पर्यो, अहिले चाहिँ घाम लागेर कस्तो मजाको मौसम भएको छ। मम्मी चाहिँ यहाँ घाँस लिएर आउनुभयो। ऊ लिनिक्षाले बोक्यो।
मैले पनि बोक्न सक्छु अलिअलि।
ल आऊ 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 जाने, ल आऊ जाम बाटै बाटो।
पानी खाँदै आउँछु।
अब औषधि कहाँ छ फेलिक्स? तिमीले देखेछौ भनेर? औषधि त्यहाँ छ गरेर न घाँस टिपेर। धन्य। ल यहाँ चाहिँ हामीले औषधि भेटाएको छौँ, तर त्यस्तो धेरै त छैन, टिप्नै नसकिने के काँडा भएर। मैले यति टिपेछु। को कोलाई मनपर्छ औषधि साथीहरू? लिनिसाले त एकचोटि पनि खाएको छैन। अब त्यसले कस्तो हो नानीको कस्तो गर्छ मन पराउँछ कि नै। म यो टिप्छु है त औषधि। ल खाऊ त, खाऊ त, खाऊ त। तिमीले एकचोटि पनि खाएको छैन, खाऊ त कस्तो हुन्छ औषधि। अँ ल खाऊ, ल खाऊ त, खाऊ त, ल खाऊ त।
यहाँ माथि चढ्ने हो।
कस्तो छ? मिठो छ? ल खाऊ न त।
यो खाऊ।
किरा होइन छोरी, औषधि हो, खाऊ।
तर
तल टिपेको बुट्टा चाहिँ उहाँ तल थियो, मैले चाहिँ टिपेर लिएको। अघि बिहान पानी पऱ्यो, अहिले चाहिँ घाम लागेर कस्तो मौसम खुल्ला भयो। फेलिक्सलाई कस्तो छ माया औषधि? तिमीले अस्ति पनि खाएको होइन? लिनिसाले कि फर्स्ट टाइम खाएको। लिनिसाले चाहिँ उहाँ भारी बोक्नलाई
अलि सानो बनाउनु पर्छ कि डोको अलि।
सानो सानो बनाउनु पर्छ।
ल मलाई तान।
ल आमालाई तान। या घाँस चोर्ने भनेको भने मान्छे हुनु। ल साथीहरू, खै त्यहाँ मान्छे जेब्रा झोला छ, मान्छे मकै छरेको होला कि। आइया गाह्रो छ।
ओ यहाँबाट जान्छु म।
गाह्रो गाह्रो छ, गाह्रो छ।
यहाँ
यो बाटो यो बाटैबाट जाने भने हाम्रो बारी पनि ऊ पर छ।
ओए बाँस बाँस
यो के घाँस हो र मम्मी? गेठी। ल
मास मास हेरौँ त कति धेरै मास पछाडि।
यहीँ राख्ने डोको, डोको यहीँ राखिदियो र। ओ त्यो डाँडाबाट यतासम्मको ल्याउनु लाग्यो है, मैले त्यो बोकेँ। डोको यहीँ राख्नु, त्यो मान्छेहरू छ।
ल अब सबैजनाले घाँस यस्तोमा ल्याउने हस्, यस्तो गरी ल्याउने है घाँस हातमा। ल हिँड
ल यो बटुलाई यहीँ राख्ने हो र।
बोतल भयो पानी राख्नु हिँड, ऊ पर डाँडामा जाने।
बोतल त लैजाऊ।
ल हिँड।
बामाले बोक।
अँ नानी पनि
मैले 3-4 वटा मुठी बोकेर लिएर
ल ल
अलिअलि नाच्नु।
बुता त रहेछ, उस छैन
त्यसको बुटा अझै छ।
छैन किरा भन्छ।
ल
किरा छ।
हामी ऊ पारी डाँडामा जान्छौँ अब।
डाँडामा गएर चिलाउँछ भयो अब।
यो किरा हाल्यो।
ओ चोप होला अब।
ल अर्को गर्ने आऊ। यिनीहरू घाँस बोक्न आँट्दैछ, यिनीहरूलाई एकुन बारी घाँस बनाइदिनु त। ल उता जाने।
यहाँ अझै एउटा बाटो छ भाइ। मैले कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
मम्मी कता? ल मम्मी चाहिँ ऊ घाँस काट्नु तल जानुभएको, अझै आउनु भएन कि। मैले घाँस लिन बोलाए जस्तो छ साथीहरू, पक्का ल। ल यहीँ बस है तिम्रो दुईजना, म घाँस लिएर आउँछु है। ल अझै छ घाँस।
छैन।
ल फेरि यता आऊ त। ल समात, यत्तिकै समात ल है।
ल यो तान्छ आइज।
ल 1 मिनट 5।
ल कसले बोक्ने हो यो घाँस?
मैले थोरै बोक्ने।
होइन सब यो सबै फेलिक्सलाई बोकाइदिने।
उनी आफै चाहिँ नि
घाँस झारिदिनुहुन्थ्यो नि अरे।
झार्नु पठाउनु।
लिनिक्स र म घाँस काटेँ।
मलाई
ल फेलिक्स उहाँ छ, ल्याउ ल घाँस उचाल उहाँ।
यहाँ
अँ हो त घाँस।
यत्रो
अँ सक्छौ?
सक्छु।
अँ लैन लैन। घाँस काटेर आएँ है, घाँस काटेर आयौँ है हामी त।
त्यहाँ राख, त्यहाँ राख, अहिले म डोकोमा हाल्छु।
ल हामी त घाँस काटेर आएँ।
लिएर जाने हो कि मम्मी?
चिलाउँछ बाबु।
म लिएर जाने हो।
यहीँ राख, अहिले आमाले गराइदिनुहुन्छ। अहिले अर्को नचिलाउने लैजाने। ल अब एकछिन आराम गर्ने, घाँस काटेर आएको ल। थाक्यौ?
यहाँ शरीर यिनले शरीरमा हानेको थियो, अझ सबै दुख्यो।
ल दुईजना।
किन लडेको र?
यिनले शरीरमा हानेको थियो, कति हानेको थियो यहाँ दुखायो।
पहिला हानेको थियो हो र? ए एकछिन नहुने भने दादा है दादा है भन्छन् भन्छ।
तलतिर स्कुल गएपछि
के लाख नानी?
घाँस छ आमाको घाँस छ।
म यिनले एक मुठी मैले चार मुठी लिएर जाने।
हुन्छ हुन्छ हुन्छ, ओ जति ल्याउँछ त्यसलाई मैले
ल ल
मैले पाँच छवटा लिएर जाने।
दिन्छु।
ल, हाम्रो लिनिक्षा र हाम्रो मिस्टर फेलिक्सको चाहिँ यहाँ के गरे घाँसको भारी रेडी भयो। अब हामी चाहिँ घर जाने बेला भयो। ल
ल हिँड हिँड मामुटी फर्की हिँड।
ल हिँड, ल हिँड, ल घाँसको भारी बोकेर ल। ओहो, आज बाख्रा त कति खुसी हुने। ल
बाख्रालाई भोक लाग्यो।
लाग्या त नि लाग्या, बाख्रालाई भोक लाग्या। हजुर
ल ल ल, त्यस्तै बनाउने अरे।
भयो।
म पिसाब ल्याउँछु। भोलि ल हो नि त।
ऊ फेरि फेलिक्ससँगै हिँड्नु पर्ने अझै।
यहाँ लामो भयो, यहाँ लामो।
ल म त घाँसै बोक्नु नपर्ने हो।
बाबु त्यही हो, दुईवटा अटो दुईवटा काट्नु।
ल हामी चाहिँ घाँस बोकेर, मैले लिनिक्षालाई बोकेर हामी चाहिँ अब घर हिँडेको, घाँसको भारी पुग्यो।
फेलिक्सको बनाइदिएर के हिँड्नु।
ल फेलिक्स। ल साथीहरू, हामी चाहिँ यहाँ मोमो बनाएर खान थालेछौँ। घाँस काटेर आयौँ अघि, अनि त्यसपछि चाहिँ हामी यहाँ मैले चाहिँ अघि पिठो मिसेर गएको थिएँ, अनि किमा पनि लिएर रेडी बनाएको थिएँ। अनि त्यो अब चाहिँ हामी मोमो बनाउन थालेको। मम्मीले चाहिँ यहाँ बनाइसक्नु भएको छ। यो चाहिँ हाम्रो के गरे होममेड मोमो हो। घरमा बनाएको मोमो जे भए पनि मिठो हुन्छ। ल अब चाहिँ के गरे हामी मोमो बनाउँछौँ, त्यसपछि अनि फेरि भेटौँला है त।
मलाई फोन गरेर परदाले भन्थे, म त फोनै ल्याएर चाहेन।
ल
बेसार हालेर मिठो भएन।
अब फेलिक्सलाई त
खानासम्म खाएर के को मिठो भएन र?
सबैजनाले हेर्नुहुन्छ अब।
हेर खाएको त ल हेर, आँखा चिम्लो खाएको मिठो भयो भने खाऊ खाऊ
त्यस्तै हो।
ल यो सबै सक है।
खाऊ है।
ओहो,
मेरो दुईटा बाँकी, यिनका एउटा बाँकी।
घाँस काट्न गएको त फाइदै भयो जस्तो छ।
भोलि घाँस काट्न गयो, भोलि के खाने? चाउमिन खाने?
होइन।
के खाने? मोमै खाने?
नै।
के खाने त्यो भोलि?
तिन चारवटा चम्चा लिने अनि पकाएर
फेरि कस्तो भएको छ?
पकाएर खाने, झोल चौटो बनाएर
हल्का
ल यहाँ बा हुनुहुन्छ। बा ल खानु है, हेलो भन्नु न।
तातो। ए रम्बा हो।
हेलो।
ए ल रम्बा त साह्रै मन पर्छ फेलिसियालाई त।
ल बाको यहाँ छ मोमो। ल मोमो
छालामा त खाने गेस्टिक हुन्छ फेरि।
छाला खाना हुन्न यो त
हेरौँ न, यिनलाई निकालेर।
सबै।
पिरो छ है चटनी,
सही कुटेको त्यो चटनी मोमैसित खाने है। बेसी पिरो भयो क्या?
लटक्कै पार्नु रहेछ मिक्सरमा जस्तो तातो छ। ए मोमो चाहिँ रेडी भयो, तातो
बेसी पिरो छ दिदी। छैन ठिकै छ।
मोमोसँग
भोलि
खाए ल भन्दै।
आउँछ
हाम्रो म्याडम फेरि एकदम लजाउनुहुन्छ कि भिडियोमा आउनु नि मान्नुहुन्न।
एकदम लजाली नि अझै अचारको पानी परेर अझै ल खानु त।
खाएको खाऊ न।
पिठो सुक्छ फेरि।
केही हुन्न।
सुकुन्डी पनि केही हुन्न, अब छैन धेरै किन।
खानु खानु काटेर खानु खानु खानु।
तातै खानु रोक्यो यो त।
मोमोसँग खानु चिक्क खान्छ।
नानीको टाउको हेर्नु न। मा पिठो हालिसक्यो।
हामी खाने।
हामी खाए, खाऊ खाऊ, हामी खाए।
बाबा।
हजुर। हो, मैले हेरेको छु यहाँनिर।
हुन्छ।
हेरेको छु। ए ल,
नानीलाई पनि देखाउनु न।
ओहो।
नाक बनाएको छ।
कति पापा? पा। आपे पत्ता पापा।
के बनाएको तिमीले?
के भन्छन्?
पापा बाबा।
पापा बनायो अरे।
ल।
ल आज चाहिँ हो अर्को दिन। हामीले चाहिँ हिजो साँझ मोमो खाएर हामी चाहिँ 10 बजिसकेको थियो, ढिलो भएको थियो। अनि भिडियो पनि मैले इन्ड गर्न पाएन, मोमोसोमो खाएर यताउता गर्दाखेरि। अनि म चाहिँ आज भिडियो इन्ड गर्नलाई हजुरमा आएको छु साथीहरू। ल हाम्रो चाहिँ मेरो भ्लग कस्तो लाग्यो यहाँहरूलाई हेरेर चाहिँ कमेन्ट गर्न नबिर्सनु होला है त। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल अब चाहिँ हामी लिनिक्सा चाहिँ सुत्ने बेला भयो, लिनिक्साको स्लिपिङ टाइम भयो, त्यही भएर अब हामी चाहिँ यहाँ म लिनिक्सालाई सुताउँछु भनेर नै छोरी माथि उकाल्दैछौँ। यहाँ चाहिँ घाम लागेछ आज चाहिँ। बाई बाई, फेरि अब अर्को नयाँ भ्लगमा भेटौँला। यस्तो छ मौसम।